कसम नखाइदिउँला म बरु तिम्रो लालीले अङ्गाली लैजाऊ न मलाई। अतासिँदै ठुकठुकाउने ठुकठुकीको बासमै चाहिए जति ल्याऊ समय तिम्रो बोली आवाजलाई मेरो नामका लफज सिकाउन। धैर्य सिकी बसुन्जेलमा केही बेर लागे केही छैन तिम्रो मनलाई मेरो याद आउन। तिमीले हात यो नचिने अल्झाइ बसौँ माया एकैछिन। औँलाई बुनेरै राखे सरी चिन्छौ कि स्पर्श मेरो कुनै दिन। मेरा भाका राखिराख तिम्रा ओठ बिचमै ती ओठले आफै आफै गुनगुनाउने गीत चाहिँ। चाहिए जति ल्याऊ समय तिम्रो बोली आवाजलाई मेरो नामका लफज सिकाउन।
छोरीले मन पराएको सानोदेखि होइन, हामीले बिहा गर्थ्यौँ। एकदम खुसी लागिरहेछ। एकदम 11-12 घन्टाको ट्राभल गइरहेछ अहिले। राम्रोसँग पुगोस्, त्यही हो सबभन्दा ठुलो कुरा।
सबैभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि आफ्नो बच्चा जन्मेपछि हुर्काएर बढाएर पढाएर बिहा गर्ने क्रममा धेरै लामो सङ्घर्ष गर्नुपर्छ। त्यो कसले कुरा बुझेको छैन, त्यो बुझ्नुपर्छ। जो हामीले त्यो सङ्घर्ष सकाएर एउटा शिक्षा दीक्षादेखि सम्पूर्ण दिएर आफ्नो छोरीलाई एउटा ट्यालेन्ट बनाएर ट्यालेन्टै ज्वाइँसँग पठाएको छौँ। खुसी लागेको छ, आनन्द आएको छ, रमाइलो भएको छ। तर उनीहरूको चाहिँ अब धेरै टाढाको यात्रा छ। हामीले यहाँ अनुहार पठाइसकेका छौँ। अब त्यसको लागि चाहिँ उनीहरू राम्रोसँग पुगोस्, राम्रो होस्, अब उनीहरूको भविष्य उज्जवल होस् भन्ने नै कामना हो। सबैको इच्छा त्यही नै हुन्छ बाबुआमाको होइन।